नमस्ते साथीहरू, आज बजार गएर आएको, अलिक गर्मी गर्मी दिन छ के। म त सिधै बारीमा गएँ। यो चाहिँ हाम्रो सेकेन्ड टाइम हो काँक्रो खाने। पहिला अस्ति नै खाएँ, अलिक सानो थियो, यो चाहिँ अलिक ठुलो भएछ। अरू चाहिँ दुई तिनवटा मात्रै छ, सानो सानो, खै हुन्छ हुँदैन थाहा छैन। आज चाहिँ मजाले खानु पर्यो, गर्मी गर्मी भएछ, यस्तो खानु मन लाग्यो। अनि काटेर ल बाबुलाई नि बोलाएँ के। अनि ल आऊ बाबु भनेर बाबुले पनि लियो, म पनि यस्तो खाएँ। आलु पनि उसिनेर राखेको छु, आलु र काँक्रोको नि अचार खाने भनेर आजको दिन छोपेको। म त हेर्नु न, लुगा पनि नखोलिकन झोला पनि भिरी नै राखेको छु। यस्तो मिठो गम गम खाएँ काँक्रो, नेपालै पुगेँ नि सर। अनि यता चाहिँ बाबुलाई फेरि पुलाउ बनाउन सिकाएँ क्या। आज चाहिँ प्योर भेजिटेरियन खाना खाने भनेको अब। अनि त्यसपछि त्यही भएर अनि मजाले घिउ हालेर अनि यतातिर चाहिँ यो चियापत्तीको कलर बनाउन सिकाएँ। अनि एकदम प्लेन छ क्या, यस्तो यो नट्सहरू भयो, अब यो ल्वाङ, सुकमेल, कोकोनटहरू केही हाल्दिनँ। केराउ चाहिँ हाल्थेँ, मन पराउँछ बच्चाहरूले, केराउ चाहिँ नरहेछ क्या। अनि यता काँक्रो पनि काट्दैछु म त अचारको लागि। अनि बाबुले चाहिँ ल यसरी गर है भनेर त्यो चियापत्ती निकालेँ, अनि त्यहाँ हाल्यो। अनि त्यही ताप्केमा मैले अचार पनि बनाएँ होइन। अनि केराउ, आलु, केराउ, ठुलो केराउ, आलु अनि चना, ए होइन, ठुलो चना, धेरै के भयो बोल्दा पनि, ठुलो चना, सानो केराउ अनि आलु पनि यस्तो मजाले प्रेसर कुकरमा हेर्नु न लतक्क बनाएको त प्रेसर कुकरको बिर्को त पुरा सिटी माथि गएर, सानो प्रेसर कुकर छ नि त, अनि फोहोर भएछ र यता खन्याएँ। अनि सिमी पनि थोरै उतापट्टि हेर्नु न ताप्केमा थोरै पकाएँ क्या, मेरो लागि मात्रै। साह्रै मनपर्छ क्या मलाई फेरि, कस्तो मनपर्छ यो गेडागुडी भएर पनि मलाई बरु गेडागुडी त्यति नखाएर मलाई त सिमी मनपर्छ। अनि सिमी पनि बनाएँ। ल त नि भनेर आज चाहिँ डायलिसिस फ्री डे हो नि त, हप्ताको एक दिन चाहिँ अलिकति आफूलाई मनपर्ने खानेकुराहरू ट्वाक्क टुक्क पिरो सबै बनाउँछु क्या। काँक्रोको अचार पनि यस्तो पिरो अमिलो हालेछु, चना केराउको तरकारी नि हालेँ, सिमी हालेँ, अनि लेटस पनि हालेर म चाहिँ खाएँ। बाबुलाई आऊ भनेको एकछिनमा भन्यो। अनि मैले खाइसकेपछि बाबु आयो क्या। अनि हामी दुईजना मात्रै हो नि त आज त खाने, किनभने बेलुकी आउनुहुन्छ। यो चाहिँ दिउँसो हो क्या, हामी 3-4 बजेतिर खाएको क्या हामीले, बाबु र मैले। नानी र बुढो चाहिँ बेलुका आउनुहुन्छ। अनि बाबुलाई त यो आलु र काँक्रोको अचार त यस्तो मन परायो कि उसले त आधा सबै खायो भने नि हुन्छ है, आधै भाँडा खाइसकेछ। ल त नि, thank you.